नमस्ते।
नमस्ते।
मेरो ठुलो
छोरी, ज्वाइँ, नाति नातिना सबै।
खै देखा त, देखा त। अमेरिकालाई किन कम्पेयर गर्ने? अमेरिका भन्दा नि राम्रो छ हाम्रो देश, गर्नु सक्यो भने। हेर चाहिँ।
खाइहाल्नु न।
अहिले त कहाँ खान्छ त? यत्रो खाना खाइसक्यो। नाति आमामामा। ढुङ्गे धारा कस्तो राम्रो ढुङ्गे धारा है। ओ, मलाई त कस्तो ज्रिङ्गै भयो त, आङै श्रिङ्गै भयो त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि welcome, welcome back to my channel again. It's me Kalpana Adhikari Vlog. So स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो अवश्य पनि स्वीकार्नु होला। र आज यति ह्याप्पी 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 मुडमा मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अब सायदै यो नेपाली, आम नेपाली 3 करोड चान्चुन नेपालीहरूकै, भनौँ न फेसमा यति खुसीको आँसु, खुसी सँगसँगै होइन, खुसीको आँसु नै आउला है। अब यही अनुसारले रफ्तारले भयो भने हाम्रो आत्माले हाम्रो जुन मरेका, अब भनौँ न शहीद भएका जेनजी, अब त्योभन्दा अगाडि अगाडि यो नेताहरूले चुसेको, मारेको होइन, आम जनताहरूको होइन, धेरै सुकुनको सास आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ है। त्योभन्दा बुझी पनि हाल्नुभयो होला मैले के भन्न खोजेको छु भनेर चाहिँ होइन साथीहरू। यति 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 देशको चिन्ता भएर, यति चिन्ता भएर होइन, यस्तो छेड होइन, अब यो तरिकाले यो रफ्तारले हाम्रो देश अगाडि बढ्यो भने कस्तो होला होइन। अबको यतिको सुकुन त मैले भन्नै पर्दैन साथीहरू होइन। नयाँ सरकार, नयाँ देश, नयाँ नेपाल है बन्दैछ, सुरु भइसक्यो साथीहरू अहिलेबाट। अनि हजुरहरूलाई कतिको खुसी लागिरहेछ, के लागिरहेछ भन्नु होला साथीहरू है। म त एकदम खुसी छु, एकदमै खुसी छु है। अनि यो सरकार, पहिलाको सरकारलाई होइन, ओलीको सरकारलाई ढाल्नकै लागि होला। हेर्नु साथीहरू, यसैलाई नै पक्राउ नगरिकन, यसलाई नै ऊ नगरिकन, नगरेको भएर नै होला होइन, देशमा अब भनौँ न धामधुम्म, कहिले पानी पर्ने, कहिले के हुने, कहिले राम्रोसँग घाम नलागिदिने, कहिले के हुने, कहिले के हुने। अहिले यस्तो फ्रेस, पुरै बिहानसम्म पानी परेको होइन, अहिले यस्तो फ्रेस मजाको हावा, मतलब घाम मजाले लाग्ने ओर्ने, क्या फ्रेस फ्रेस माइन्ड, आफूलाई त्यस्तो भाइब्स आइरहेछ साथीहरू। हजुरहरूलाई के लागिरहेछ है? मलाई चाहिँ त्यस्तो फिल भइरहेछ होइन। किन किन क्या देश यसरी बिग्रेको थियो, देशलाई यसरी बिगारिएको थियो है। हामी नेपाली हौँ भन्ने पनि एउटा ऊ हुन्छ नि, एउटा के भन्ने, त्यो चिज पनि हराउँदै गइसकेको थियो कि, किनभने त्यतिसम्मको यति यस्तो गरे।
नमस्ते, welcome back channel.
ल, अनि साना ह्याप्पी?
Yes.
ल, अनि म चाहिँ एकदम ह्याप्पी छु साथीहरू है। अनि अब हाम्रो देश यसरी बन्छ कि, यसरी बन्छ कि रफ्तारले बन्छ, नयाँ युवा, नयाँ जोस जाँगर होइन, कति रफ्तारको छ होइन। यस्तै गरेर एक्सन लिने हो भनेदेखि नि, अनि कलियुग हो, भगवान्ले यो जुनीमा गरेको यही जुनीमा देखाउनुहुन्छ साथीहरू। यति खुसी छु साथीहरू। सो अब भिडियो पनि स्टार्ट गरिहालेँ। के के हुन्छ, कहाँ कहाँ के के कस्तो हुन्छ भन्ने कुरा चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अब हजुरहरूले थाहा पाइहाल्नुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि होइन। सो अनि यत्रो दिनपछिको पर्खाइमा चाहिँ आइरहेको छु साथीहरू, अवश्य पनि स्वीकार्नु होला र माया मार्नु भएको छ भनेदेखि चाहिँ माया नमारिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, इफ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ कल्पना अधिकारी। सो अब भिडियोहरू चाहिँ अनि सो भिडियो चाहिँ अब भनौँ न डे टु डे नभए पनि यसो बेला बखत यसो हालि नै राख्छु, हेरेर मन पराइदिनु होला। अनि कतिको वेटिङमा हुनुहुन्थ्यो मेरो भिडियोहरू आउनको लागि भनेर, आउँछ भनेर भन्नको लागि चाहिँ मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मलाई मन पराएर मेरो भ्लग हेर्न आउनुहुन्छ। मलाई धेरै खुसी लाग्छ साथीहरू है। यति खुसी लाग्छ कि के भन्नु भन्ने, मेरो हरेक चिजमा होइन, सामेल हुने, सामेल गराउने म हजुरहरूलाई कोसिस गर्नेछु है। सो भिडियो चाहिँ हेर्दै गर्नु होला र अब के के हुन्छ हेर्नु होला है। सो गाइज, हामी चाहिँ गाडीमा बसेर यहाँ हेलो भन्छ तिमीहरू सबैजना।
हेलो।
अनि धेरै समयपछि हुप्स, हुप्स, आमामामामा। यो हाम्रो हुप्स चाहिँ आज हाम्रो घरमा सवारी भएको छ है। हो कि होइन? हो कि होइन? खै हुप्स, हुप्स खै? यता देखाऊ हुप्सलाई।
ठुलो भइसक्यो है हाम्रो हुप्स।
हामी ठुली कुमारी भइसक्यो अहिले।
अनि के गर्नु साथीहरू, पालिसकेपछि माया लाग्छ, फेरि माया लाग्दो नै छ है। महारानीले लिएरै आउनु भएछ यहाँ। नमस्ते गर।
नमस्ते हजुर। मैले होइन दाइले हो, जनावर हो, भोक लाग्छ त्यसलाई लिएर हिँड भन्नुभयो दाइ।
खाएको थिएन त्यसले चाहिँ?
खाएको थियो।
ए ठुलो मम्मीले पनि, ठुलो मम्मीलाई अब त्यस्तो यताउता मन पर्दैन। अब कतिले अब यस्तो हुन्छ कि जनावर राम्रो चाहिँ राख्छ कि, तर अलिक फोहोर गराउँछ क्या। अनि त्यही भएर चाहिँ अब अहिले त त्यति फोहोर गराउँदैन, पहिला जस्तो आची बेला बेलामा गइरहने त अलिक हुँदैन, किनभने पहिला अलिक बच्चै थियो, अहिले चाहिँ अब त्यस्तो छैन। सो अब हामी चाहिँ कता जाँदैछौँ भन्दाखेरि चाहिँ आज स्याटरडे होइन, हामी चाहिँ खाना खानी गरेर हाम्रो चाहिँ ठुलो मम्मीको घर जाँदैछौँ होइन।
खाना रे 4-7 भइसक्यो।
अनि खाजा खाने बेला भइसक्यो है, किनभने बिहान नास्ता त गरेको हो अलिअलि यसो।
मैले त गरेँ होइन, केही पनि खाएन मैले, पानी बाहेक। भ्लगमा भनेको हो।
हमारे यहाँ ऐसा ही होता है।
भ्लगमा सत्य बोल्नु न त, केही पनि खाएन मैले त।
होइन अलिअलि त हामीले चाहिँ नास्ता गरेको हल्का फुल्का, तर अब भोक चाहिँ लागिरहेछ है।
हट।
ठुलो मम्मीले बनाएको मिठो मिठो खानालाई जाँदैछौँ, किनभने ठुलो मम्मीले बनाएको खानेकुरा यति मिठो लाग्छ कि यति मिठो लाग्छ। अब भाइको नि जाने दिन आइसक्यो होइन, लगभग।
मिठो लाग्छ भनेर पेट खाली बनाएर जानु लाग्यो, ग्यास्ट्रिकले फेरि खानै नसक्ला नि।
ग्यास्ट्रिक
यस्तो भाँडा पनि लिएर हिँड्ने झोलामा हालेर।
भाँडा
यसलाई खुवाउन छैन त्यहाँ अहिले घर जाँदाखेरि रे।
भाँडा लिएर आएको छ र? ए पर्दैन हो त्यस्तरी। सो त्यही नै हो होइन। अब चाहिँ हामी चाहिँ आज चाहिँ मजाले घाम पनि लागेको छ, रातभरि पानी, बिहानी पख नि कत्रो ठुलो पानी परेको थियो है। अनि हामी चाहिँ जाँदैछौँ ठुलो मम्मी भाटामा है, खानपिन गरिन्छ है मजाले, अनि एकछिन बसिन्छ यसो भेटघाट।
सबै गुन्डै त हो नि भनेको।
हेलो नमस्ते, हाम्रो लिली यहाँनिर बसेको छ। ए लिली रे, हुप्स है, हुप्स, ए हुप्स। आमा आमा बोलाउनु बित्तिकै होइन, यहाँ बोलाउनु बित्तिकै तम्सेको, यहाँ अगाडि अगाडि तम्सेको। अनि गाइस कता हो कता हो, हाम्रो यो ब्रिज पनि बनिसक्यो लगभग। अब हाम्रो देश त कस्तो पो बन्छ हौ, दामी बन्छ।
अमेरिका।
आमामा अमेरिकालाई किन कम्पेयर गर्ने, अमेरिका भन्दा नि राम्रो छ हाम्रो देश, गर्न सक्यो भनेदेखि।
बात तो सही है।
के भन्यो भनेको होइन, हाम्रो जस्तो नेचुरल हुन त अमेरिकातिर नि नहुने भन्ने त हुँदैन, हुन्छ, तर पनि नेचुरल। आमामा बडी मालिका पो खतरा रहेछ त हो, तर जानलाई एकदम बाटो अप्ठ्यारो छ।
बाटो बनेपछि जाने,
ए जाने हो, बाटो बनिसकेपछि त अब त जस्तो सुकै ठाउँमा पनि होइन टुरिस्ट यताउताको लागि भनेर टक्क बनायो भने त ओहो नयाँ सरकारले त अनि नजाने भन्ने हुन्छ।
बाटो बनेपछि
हामी नेपाली भएर नि।
हाम्रो नयाँ सरकारको नाम के हो भन?
ल भन्नुहोस् त हजुर।
बालेन।
बाले
बालेन शाह
आमामामामा बालेन शाह अरे, बालेन्द्र शाह।
हो त। अनि पुरा नाम
उसको नाम चाहिँ बालेन्द्र शाह हो, सबैले बालेन बालेन भन्यो भनेको हो। अनि अब बालेन भनिसकेपछि नामै काफी, नामै ब्रान्ड है।
गएन मैले सपनामा खालि भगवान्को भगवान्को गएको गएको मात्रै देखिरहेको छु मैले।
किन त्यसरी जानी जानी भनेर उ गरेको अरे?
जाने ट्रेकिङ जाने भनेको गएको चाहिँ छैन, न्यु इयर पछि जाने भनेको।
ट्रेकिङको लागि त हुनु पर्यो।
हुप्स हुप्स
2 घन्टा हो ट्रेकिङ।
कहाँनिर हो, कुन ठाउँ त?
भैरवकुण्ड कुन ठाउँ उता सिन्धुपाल्चोकबाट उता हो क्यारे।
खै एकछिन यता दिस्यो हुप्सलाई। बेबी हटा न हुप्स बिगारिदिन्छ।
सो गाइज अहिले चाहिँ है हामी चाहिँ अझै हामी जाँदै पनि छौँ नि
पर्दैन सुतिरह सुधार भाषा।
नानी सुत्छ कि दिस्यो न।
त।
त्यति बेला बोके होइन, सुतिरह त छोडिदेऊ न त।
अनि आइज भने चाहिँ सुरसुर्ती आउँछ।
हुप्स आइज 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 हुप्स आइज आइज यता आइज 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 आऊ हुप्स आऊ आऊ उता नजाऊ उता आऊ यता।
बसिरहेको मान्छे हेर यहाँ पर्दैन, यहाँनिर बस्ने, मुख चाहिँ नलेन
माया गरेको के
हो। ए माया गर्नु पर्दैन के, हट्न, माया गर्नु पर्दैन है, हट त्यहाँ
खै हामी भ्लगिङ गर्छौँ। त्यसो
है। हुप्स, अब हुप्सलाई माया गर्यो भने उसलाई उ छ यहाँ होइन, लुटुपुटु गरेको यहाँ यहाँ ल ल ल
एउटा त
कोही होप्स भन्छन्, कोही होप्सी भन्छन्, कोही रुबी भन्छन्।
कस्तो आनन्द।
हामीले सजना र मैले हुप्सी भन्छ, मामुले
कसले नै रुबी भनेको छैन यहाँ।
हुप्सी भन्छ के हो? अब केटी हो अनि हुप्स भन्दा सबैले केटा हो भनेर सोध्छ, होइन भनेपछि अनि हुप्सी हो के यसको नाम।
मामाको
ए हुप्स हो, हुप्स हो, हुप्स, मैले राखिदिएको नाम हुप्स।
लु हामी चाहिँ चाटिदिन्छौँ यसरी चाटिदिन्छौँ।
यस्तै नै छ।
चुप लगाएर राख त्यो।
अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भएको छ यतातिर चाहिँ होइन। अब अब बर्खा लाग्यो साथीहरू, पानी त परि नै हाल्छ, तर पनि केही भएन। सो गाइज हामी चाहिँ यहाँ ठुलो मम्मीकोमा आएर खामखुम खाएर ओरेर भोकले रन्थन्या थियौँ होइन, खाएर ओरेर अनि यहाँनिर टक्क लाएर बसेको साथीहरू है। अनि ऊ हुन्छ है सानो चिसो हुन्छ यहाँ। अनि खानासाना खाएर ओरेर टक्क लाएर बसेको साथीहरू आनन्द भयो। अब चाहिँ कस्तो भोक लागिसकेको थियो है, अनि गाह्रो भइरहेको बेलामा टक्क ठुलो मम्मीले बनाएको आउने बित्तिकै खाएर ओरेर है। अनि हाम्रो ड्याडीले चाहिँ यहाँनिर चाहिँ अहिले त कहाँ खान्छ त, यत्रो खाना खाइसक्यो।
खाइहाल्नु न।
अह नखाने ड्याडी, एयर फ्रायरमा हामी आउँछ अरे भनेर यहाँ मासु रेडी गरिराख्नु भएको छ।
ओहो,
खाना मजाले खायो ड्याडी, अहिले नै नगरे भए हुन्थ्यो यो त तातो
पक्कु एयर फायरको अब अहिले तताउनु मिल्छ। म अरू बनाएर रेडी गरेर राख्छु।
तताएर ओरेर होइन। अनि हामी त खाना खाएर टन्न भयो है। अब यहाँ आइसकेपछि बुढालाई यहाँ अब काम पाइहाल्यो नि होइन, बुढाले चाहिँ होइन। यहाँ हेर्नु होला साथीहरू,
ए नो, त्यस्तो गर्नु हुँदैन।
म सरी। ल भजन गाउनु, ल भजन, मगरको छोराले भजन गाउनु, जसले गाए पनि हुन्छ। साने। सो गाइज अब हाम्रो चाहिँ हार्मोनियम चाहिँ अलिकति पुरानो लटको होइन, अनि अलि राम्रोसँग नि बज्दैन, बज्यो भने नि अलिक साह्रो छ के होइन। त्यही भएर मैले चाहिँ पियानो लिएर आइदिएको थिएँ। पियानो त अब हार्मोनियमको जस्तो त काम त के गर्नु र होइन। त्यही पनि अब उसलाई यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ नयाँ, अनि ड्याडी र ड्याडीलाई फेरि ज्वाइँसँग कुरा ठ्याक्कै मिल्ने है। हेर त्यहाँ, खै देखा त, देखा त, ओहो ओहो पेट बोकेर बसिरहेछ यहाँनिर। साथीहरू हामी चाहिँ अब हामी यहाँ चाहिँबाट चाहिँ निस्किन लागेको होइन है।
यताबाट यस्तो गरेर ऊ यताबाट घुम्नुपर्छ अनि म आउँछु।
ओइ ड्याडी अगाडि लाग्नुहुन्छ, अनि हामी चाहिँ घुमघाम गर्नलाई ओर्नलाई। आमा के हो पुछरै लाग्यो त कुकुर त। ओइ
मेरो लाइसेन्स छैन है,
तल्लाई
त्यही मोटरसाइकलमा छ।
अँ ल जाउँ ठुलो मम्मी बस्नु ल। सो गाइज हामी चाहिँ
खुल्छ ढोका
होइन बस्नु न हजुर, अगाडि बस्नु, भमिट आउँछ होला हजुरलाई, बस्नु।
होइन होइन, फोटो त पर्दैन मम्मी। ल हजुर।
ल ल ड्याडी ठुलो मम्मीलाई अगाडि राखेर हामी चाहिँ यहाँनिर होइन हामी कहाँ घुम्न जाँदैछौँ है, टक्क लाएर फ्यामिली टाइम स्पेन्ड साथीहरू है। अब यसो आएको बेलामा घुमफिर त हुनु पर्यो होइन। अनि टक्क लाएर यहाँ ड्याडीले कति समयपछि गाडी है, हाम्रो ड्याडीले त बसहरू यताउता नै चलाउनुहुन्थ्यो, अनि यहाँ ज्वाइँले चाहिँ होइन, ज्वाइँले चाहिँ ल ड्याडी चलाउनु आज भनेर ड्याडीलाई नै सुम्पिदिनु भएको छ यहाँ ड्याडी ठुलो मम्मी है।
यहीबाट त जानु। जम्प आउँछ यहाँ, जम्प आइरहेछ है यो स्पिड ब्रेकर।
ब्रेकर त कत्रो कत्रो राख्यो नि फेरि बाफ्रे है।
अब दुईवटा मात्रै छ यहाँ।
सो अनि हामी चाहिँ यसो घुम्नतिर ठुलो मम्मी र ड्याडीले भएर ल जाउँ न त बाहिर निस्क्यौँ भनेर अरेर लेले लेले जान लाग्यो भनिरहनु भएको छ।
उता लेले जान लाग्यो, चापागाउँबाट लेले।
लेले चाहिँ कहाँ हो अब मैले चाहिँ देखाएको छैन, घुमेको छैन है। हामी चाहिँ यहाँ गोदावरी साइडतिर नै हो होइन, गोदावरी साइडतिर हाम्रो ठुलो मम्मीहरू यहाँनिर यता हुनुहुन्छ।
ए लेलेको बाटो हेरेको होइन।
सो त्यही भएर चाहिँ
यो स्कुल आयो यहाँ, किटिनी स्कुल माध्यमिक
है
यो सरकारी स्कुल होइन ड्याडी?
हो, कलेज हो यहाँ।
अब त तपाईँको प्राइभेट बोर्डिङहरूलाई त
अब त स्कुलमै राख्ने हुन्छ बच्चा त।
अब कहाँ तपाईँको शिक्षा मन्त्रीले उ गर्ने भयो नि मम्मी।
चिसो छ साथीहरू, यहाँ चिसो।
अब।
हामी चाहिँ यहाँ के कुण्ड अरे ठुलो मम्मी?
सरस्वती कुण्ड।
सरस्वती कुण्ड। हेलो नमस्ते।
सरस्वती नमस्ते।
मेरो ठुलो मम्मी
हामी छोरी ज्वाइँ नाति नातिना सबै
घुम्न आएको है, ठुलो मम्मी बस्नुभएको एरियातिर होइन, यहाँ यस्तो यस्तो छ भनेर भन्नुभएको भएर नि हामी पनि आएको नि त साथीहरू। यहाँ चाहिँ सरस्वती कुण्ड रे होइन, जय हनुमान ज्ञान गुण सागर है।
नबोल्ने बच्चा नि बोल्छ कि त्यहाँ हनुमान, जय हनुमान।
ल ल जय हनुमान ज्ञान गुण सागर। यहाँ यी पनि के भयो त अब?
आऊ
यहाँ चाहिँ के अरे ठुलो मम्मी नबोल्ने बच्चा नि, नबोल्ने।
बोल्छ अरे यहाँ चोपलेसी यहाँ कुण्ड छ कि
ल अब जाउँ है। यहाँ चाहिँ
यहाँ पुरानो शिवजीको मन्दिर यहाँ।
ए ए ए ए त्यो भित्रपट्टि ए ए जय शिव शम्भो।
पुरानो लड्छ के बाबु अहिले लड्यो भने नि।
साने आफै उयो गर्न खोज्छ।
यी 64। यहाँ चाहिँ एकदमै धेरै पुरानो, धेरै पुरानो मन्दिर हुनुहुन्छ।
खाएर आयौँ है, धेरै पुरानो मन्दिर। ल, यहाँ फोटो भिडियोहरू बनाउन मिल्छ? ए खिच्न मिल्दैन? ए ए ए ए ल, ओम नमः शिवाय, जय शिव शम्भो। यहाँ बसेर बनाउँछु है म।
पानी आइरहेको छ यहाँ।
बाबु लड है, बाबु लड भन नि छोरी भाइ हेर,
त्यस्तै
तल हेर है, क्यामेरा हेर है।
जय शिव शम्भो। यो चाहिँ पुरानो शिवलिङ्ग हुनुहुन्छ अरे होइन। ढुङ्गे धारा, कस्तो राम्रो ढुङ्गे धारा है, अर्ग्यानिक होइन। मजाको यहाँ पूजाहरू भाँडाहरू माझ्दै हुनुहुन्छ है।
भोलि व्रतबन्ध छ, भोलि व्रतबन्ध छ, व्रतबन्धको लागि हो।
हजुर, ए यहाँनिर, ए ए ए ए ए ल, मनै आनन्द। तर खाना खाएर आयौँ है, त्यही पनि केही छैन, ठिकै छ है। यहाँको म सट्ट नजाराहरू हजुरहरूलाई पनि देखाउँछु है। सरस्वती कुण्ड, ए यहाँनिर लेखेको।
सुन्ने,
हजुर
कहिलेकाहीँ नबोल्ने बच्चा नि बोल्छ अरे यहाँको उस अनुसार भन्नु।
है, मलाई ठुलो मम्मीले भनिसक्नु भयो।
उहाँ ऊ कुण्ड
यहाँ सरस्वती कुण्ड भनेर होइन, यहाँ हारतीमा। ओहो हो हो, के हो? विष्णु भगवान् साइन गर्नुभएको हो? ओ my God, ओ मलाई त कस्तो जिरुङ्गै भयो त, आँगै श्रिङ्गै भयो त। खुट्टा चाहिँ यस्तो, अनि हेर्नु नि साथीहरू, ल यहाँ खुट्टा यस्तो भयो विष्णु नारायणको है। आमा नि त, ओ my God. ल काठको के यो ढुङ्गाकोमा होइन।
भगवान्लाई
जय श्री विष्णु नारायण।
यहाँ आइज न, यहाँ।
यहाँ आइज न, यहाँ आइज, यहाँ आइज त मलाई यहाँ
ल भाग्यमानी, हामी चाहिँ यहाँ छौँ हुप्सी र म।
है, मलाई त कस्तो यहाँ हेर्न, यहाँ कस्तो जिरिङ्गै भयो त मलाई त।
हुप्सीलाई चाहिँ मुनितिर ढिलो गर्नु। हुप्सी, हेलो हेलो हेलो। यहाँको चाहिँ यस्तो छ नजाराहरू साथीभाइ बहिनीहरू। मामा अघि के भन्छ अरे?
कुकुर पनि बोल्न स्टार्ट गरेर फेरि।
कुकुर नि बोल्न स्टार्ट गर्ला अरे। यहाँनिर चाहिँ नबोलेको बच्चाहरू पनि बोल्न सुरु गर्छ अरे। हुप्सी पनि बोल्न स्टार्ट गर्ला अरे मामाले भन्छ। सज नानी, कुकुर पनि बोल्न सुरु गर्ला अरे है मामाले भन्छ।
बोल्छ अब बिस्तारै।
स्विमिङ पुलमै खेल्छ जस्तै खेल्छ त।
कताबाट जाने
ल मामा।
आर्सीलाई ढोकाउनु, यहाँ पढ्न आउँछ अरे यहाँ ढोक्यो भने।
हो? पढ्न आउँछ अरे। ल आइज आइज, तेरो बुद्धि छैन पढ्न नि आउँदैन। ल आइज, तेरो बुद्धि छैन पढ्न नि आउँदैन। ल आइज यहाँ, फुचेलाई नि ढोकाइदिन्न।
ढोकाइसक्यो, टिकै लगाइदिएछु मैले।
ए हो, ल।
अनि यहाँ चाहिँ कुण्ड, बोल्न नजानेको बच्चाहरू।
ए यहाँ चाहिँ कुण्ड रे साथीहरू है। बोल्न नजानेकोहरूको चाहिँ ठ्याक्कै आएपछि यहाँनिर यसो चोबल्ने हो ठुलो मम्मी यहाँ।
भान्जा भान्जा चोपाली हो यहाँ। खोइ चोपाली चोपाली।
ओइ त्यहाँ उ गरेर यहीँ हो पढ्न नजान्नेहरूलाई चाहिँ। ल पढ त्यहाँ राम्रोसँग ढोकेर, त्यसरी हुँदैन। होटे टाउकोले गरेर मलाई विद्या धेरै आओस् भन्यो भन्।
हो ल।
यो पानी हो सब।
ए सरस्वती,
ए
यहाँ यी सरस्वतीको यो मन्त्र छ यहाँ।
नबोल्ने मान्छे बोल्छ भने यही हो। यहाँनिर कोही बच्चा बोलेन भने यहाँ
ए
यहाँ
अलिकति जलमा उ गरेपछि यसलाई नुहाएपछि ठिक हुन्छ, बोल्छ अरे कि।
ए ए ए ए ए ए ए ल
जलरूपा सरस्वती यहाँ
त्यही भने त जलरूपा सरस्वती
है
आफै उम्रिया पानी हो।
हो र।
हो।
ए
पहिलादेखिको यो अहिलेको होइन।
नबोल्ने बच्चाहरू त बोल्छ, यत्तिकै भइरहेछ।
यतिकै यतिकै पानी चाहिँ यतिकै भइरहेको छ।
कस्तो सफा, एकछिन छौँ।
ए ल
छोड न त, अचा पानी।
अँ माथि उ गर त्यो शिरमा
ओहो, 64 पनि रहेछ, 64।
64 64 नि घुम्दाखेरि हुन्छ। ल ठुलो मम्मी ड्याडी हामी सबैजना है यहाँ।
कहाँबाट घुम्ने भन्ने थाहा छैन छैन।
जाऊ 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 जाऊ।
अब चाहिँ मेरो दिमाग आउँछ होला है।
अँ आउँछ आउँछ आउँछ। सरस्वती कुण्ड साथीहरू है, यहाँ नबोल्ने बच्चाहरू बोल्ने है।
जहाँको पनि राम्रो राम्रो।
धेरैको तलसम्म त छैन रहेछ होइन, यति रहेछ, यति नै पानी भइरहेको छ अरे है यहाँनिर।
एउटाले
सो गाइज मलाई चाहिँ यहाँनिर आइसकेपछि होइन भगवान् भोलेनाथको त छँदैछ भित्रपट्टि, एकदम पुरानो मन्दिर रे है यो। अनि यो हेर्न सक्नु देख्न सक्नुहुन्छ होइन। अनि यही पुरै पुरानो जस्तो है, यो सम्पदा नै पुरानो जस्तो छ क्या। अनि अर्को भन्यो भनेको चाहिँ मलाई चाहिँ यहाँनिरको होइन कस्तो आँगै सिरिङ्ग भएर आयो है। अनि यहाँनिर चाहिँ अब के भन्छ, अब आफै उत्पत्ति हुनुभएको होला सायद, अब के हो यहाँको मान्यता थाहा छैन होइन।
अहिले
तर अहिले ठुलो मम्मीलाई सोध्नुपर्छ। तर यहाँनिर हेर्नु न साथीहरू, त्यहाँबाट होइन विष्णु नागबाट त्यहाँ पानी त्यतिको ऊ भइरहेको छ होइन। अनि यहाँबाट यसो गरेर हेर्दै आउनु होइन, यहाँनिर आउँदा आउँदै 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 आउँदा आउँदै है। अनि यहाँनिर हेर्नु न साथीहरू कस्तो के कस्तो। ल हेर्नु यहाँ साथीहरू, यहाँ हाम्रो विष्णु।
अनि यो पानी कहिले पनि सुक्दैन अरे नि त
अनि यहाँ हेर्नु न यस्तो कस्तो आनन्द लाग्यो मलाई यहाँ हेर्नु न, कस्तो लाग्यो क्या मलाई यहाँनिरको है। मनलाई नै अलिक अर्कै फिल भयो क्या साथीहरू मलाई चाहिँ है। त्यही भएर मलाई फेरि पनि देखाउनु मन लाग्यो क्या हजुरहरू सामु होइन। सरस्वती कुण्ड भनेर चिनिँदो रहेछ होइन। अनि यहाँ चाहिँ शेषनाग है, शेषनाग अनि त्यहाँनिर लेखेकै छ है। अनि विष्णु नारायण शयन गर्नुभएको है, यो पनि हजुरहरूलाई देखाइहालेँ यसरी है। यहाँनिर हाम्रो यहाँ विष्णु नारायण हुनुहुन्छ नि, त्यहाँनिर आफै उत्पत्ति हुनुभएको त्यस्तै हो कि के हो?
हजुर, त्यो चरण र शिर चाहिँ बनाइदिएको हो, त्यो नारायणको स्वरूप भएको
ए चरण र शिर चाहिँ ए नारायणको स्वरूप भएको त्यो शाली के भन्छ,
भने नि त मैले।
शिला चाहिँ हो।
शिला शिला। ए ए ए ए ए ए हस् हस् है, हस्, thank you. अनि साथीहरू यो चाहिँ अब हामीले आफै उत्पत्ति भयो कि के कस्तो भनेर यहाँ गुरुलाई सोधेको। अनि गुरुले चाहिँ के अरे चरण र होइन अनि शिर चाहिँ बनाइदिएको हो। अर्को त्यो शिला चाहिँ विष्णु नारायणको आफै उत्पत्ति भएको भनेर भन्ने चाहिँ सुन्नमा आइयो होइन।
त्यो खुट्टा त बनाएको जस्तै देखिन्छ नि त, अनि शिर पनि, त्यही भएर त मैले अघि भन्दैछु त।
त्यही त, त्यही त। तर पनि अब कस्तो अर्कै लागेको के।
अब यहीँबाट फर्किने हो, यहीँबाट फर्किने हो।
यहाँबाट अब कता फर्किने हो थाहा छैन, ड्याडीलाई थाहा होला, ठुलो मम्मीहरूले भनेर भन्नुभएको ठाउँ कता कता हो त्यतै त्यतै जाने हो। सो गाइज ठुलो मम्मी चाहिँ अगाडि अगाडि गइरहनु भएको छ। अनि हामी चाहिँ यहाँ वज्रबाराही गोदावरीको वज्रबाराही मन्दिरमा आएको छौँ अहिले चाहिँ होइन। अघि चाहिँ सरस्वती कुण्डमा गएर दर्शन गऱ्यौँ, यताउता हजुरहरूलाई पनि देखाइहालेँ होइन। अनि हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ के अरे गोदावरीको वज्रबाराही देवीको मन्दिर, देवी रे है, वज्रबाराही भनेर भन्नुभएको देवी होइन भन्नुभयो होइन, म ठुलो मम्मीले भन्दै हुनुहुन्छ है। ल बिहे गर्ने, ए बिहेहरू पनि बिहाबारी पनि हुने रहेछ भनेपछि। पानी ट्याङ्की पो हो, मैले त टोइलेट पो भन्ठाने। आइयामा टोइलेट चाहिँ कता रहेछ त, यहाँ छैन क्या टोइलेट। सो गाइज हामी चाहिँ होइन यतातिर आइरहेका छौँ नि त। अनि यहाँनिर चाहिँ पिकनिक स्पोट पनि रहेछ है, अनि पिकनिक स्पोट पनि रहेछ, त्यही भएर अनि यहाँ पिकनिक पनि खेलिरहेछन्, के अरे भनौँ न रमाइलो गरिरहेछन्। अनि हामी चाहिँ यहाँ मन्दिरको दर्शन गरौँ है। मन्दिरको दर्शन चाहिँ यहीँदेखिबाट नै। ओम वज्रबाराही देवी की जय। यहाँ हेर न यसको पारा यस्तो छ है साथीहरू।
उताभित्र फोटो खिचाउनु मनाइ छ है।
ल आज हाम्रो यहाँ यसले पनि दर्शन गर्यो होइन, दर्शन पुरै भगवान्को दर्शन सर्शन है। अनि हो कि होइन, दर्शन गर्यौ गर्यो?
कति ज्ञानी छ। अनि यहाँ चाहिँ बहिनीहरू चाहिँ दर्शन गर्नलाई गए होइन। मैले चाहिँ अब चप्पल भएर होस् भनेर भने। ल जा गएर दर्शन गर, जुत्ता नखोल्ने। बल्ल बल्ल विदेशबाट आएको मान्छे नि के दर्शन नगरिकन उ गरिरहे होइन। ल जुत्ता खोलेर जा, दर्शन गर।
खै हामी भ्लगिङ गरिदिन्छौँ।
यसलाई पनि टिका लगाइदिनु मिल्छ?
मिल्छ किन नमिल्नु?
खै
मेरो मोबाइल छ है तिमीसँग?
छ हिरो यहाँ मन्दिर आउनलाई नि हिरो बनिएको छ यहाँ। ल आस्नी बिहा वर्तमान सबै हुन्छ अरे क्या यहाँनिर। ल यता देखा लिलीलाई। ए लिली लिली भन्न आएछ लिली, खै टिका।
उप्सीको टिका, उप्सीको टिका।
ल त्यही नै छ है साथीहरू। अनि यहाँ दर्शन यताउता, अब म्युजिक अलिकति ब्याकग्राउन्ड म्युजिक आइरहेछ है।
उता नेवारी गीतमा नाचिरहेको।
सो केही पनि त्यस्तो।
Welcome to back our guys.
ल अब हामी चाहिँ यहाँबाट नै निस्किन्छौँ साथीहरू है। ल मलाई चाहिँ दही खाएर होला कस्तो खोकी लागिरहेछ है। सो यहाँनिर चाहिँ के रहेछ यो? यहाँनिर चाहिँ यो चाहिँ के रहेछ है? यो के होला है? गणेश भगवानको हो कि खै के को हो? यस्तो रहेछ है। So
Oh my dear lady, how are you?
दिनुपर्छ।
अर्को लेडीलाई यहाँ तिमीहरूले इरिटेट गरेर हेर यहाँ चुप्प लाएर बस्छ। Oh my dear lady, don't be angry. A please don't be angry. ला रिसायो मसँग, मसँग रिसा हो।
तिमी मभन्दा गोरी भएको कि तिमीलाई गोरी देखेको? ए होइन होइन, लाइटनिङले गर्दाखेरि हो।
म गोरी नै भएको पर्दैन ऊ त्यहाँ ऐनामा हेर्छु। ल ल ए ल ऐनामा हेर्छु ल, त्यहाँबाट को गोरी?
ल हेर
ल हेर्छु को गोरी त्यहाँ?
को देखेछ?
उस्तै देखा, उस्तै देखा।
म पनि हेरौँ, मेरो खोइ एउटा आएको छैन, के गर्ने खिच्ने?
सबै
तेरो आएन खोइ, मेरो लाइभ भइरह र लाइभ हो।
लागिँदैन। ओ हेलो, ल गीतै बज्यो।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य।
मैले त बुझेन के भन्छ।
यो संस्कृत मन्त्र यहाँ देवीको, देवीलाई दर्शन गरे, देवीको त मन्त्र त्यही हो।
मन्त्र हो ए यहाँको
मलाई के के आउँदैन, जे पनि आउँछ मन्त्रहरू।
बुवालाई हार्मोनियम बजाउन,
यदा सर्वभूता यदा देवी स्वर्गमुक्तिपदायिनी त्वं स्तुता स्तुत एका वा भवन्तु परमोक्तय।
गाडी चलाउन।
उता उता यहाँ ड्याडी यता बसेर
सर्वस्य बुद्धिरूपेण।
यता यता बसेर भन्नु न ल भन्नु।
बिर्सिसक्यो मैले।
तँ
अब यहाँ कपिराइट आउँछ के को नि यहाँ। सो गाइज अब हामी चाहिँ यहाँ दर्शन पनि गऱ्यौँ भित्र गएर नि। अनि त्यसपछि अब ठुलो टोइलेट जानुभएको थियो कि खोइ कता जानुभएको छ,
वासरुम त सुरुमै जानु भएन।
खोइ कहाँ जानुभयो ल आइयो है। हामी चाहिँ यहाँ ठुलमामीहरूको जग्गामा है।
कहाँ आइस् त?
यहाँनिर ठ्याक्क घर बनाउन राम्रो छ नि, यहाँ एरिया नै राम्रो छ हाम्रो ठुलमामीहरूको यहाँ जग्गा अझै यहाँ छ।
यही हो। लौ जरिङ्गो यहाँ लगाएको थियो यार।
हो यहाँ कस्तो राम्रो। ओ आमामामा त्यो कुकुर त कहाँ माथि माथि, ल हेर त्यहाँ माथि माथि पुगेको छ। ल
गाइजहरू हामी डुलेर ओरेर
प्रोटिन जस्तो गर्नु लाग्यो भनेर कस्तो जग्गा एकचोटि देखाउनु गएको भनेर हेर्न आएको थिएन म। तिमीले नै भनेर अब त्यति भनेर।
के छ भने होला मैले बिर्सिसकेँ कि पहिला एउटा केक पनि नसम्झिनु भएको छ त।
हिँड्दैछौँ। Papa bro, how are you? Papa bro, यी यता मामा ब्रो भइसिन्छ। हामी सबजना जाँदैछौँ। उता बुवाले चलाउँदै होइसिन्छ। हामी यहाँबाट हिँड्दैछौँ। हिँड्दै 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 झन्डै लडे।
होला हेर त्यहाँ
होइन यात्रा बाख्रा होइन भैँसी हो।
बाख्रा होला बाख्रा आयो। अब
स्ट्यान्ड पो देखाइदियो त हामीलाई त। त
बफेलो सोल्जा के भन्ने, अनि अमेरिका भन्ने
ड्याडीले कुकुरको साउन्ड झिकाल्नु हुँदो रहेछ, झिकाल्नु त ड्याडी।
तल कोही आउँदैन।
गर्दैन मान्छेले हेर्छ। अस्ति नै
उसले लडाइदिएला नि फेरि डह्रो भयो। के भन्दै होइसिन्थ्यो बुवा?
एउटा कुकुर म गएको एउटा कुकुरले त है, मैले अलि फेरि भन्यो भने नराम्रो होला, जाँड खान भन्यो भने यो जान्छ फेरि। अनि जाँड खान चाहिँ म अहिले उता नहेरेर भन्नु, जाँड खाएर अनि कुकुरले के
नगर भान्जे भाँच्यो नि हुन्छ
लु लडेर यहाँ लु पापाको रिस फेरि रनक रनक हुँदैछ।
हौ गरे है।
अँ
अनि फेरि अर्को थप्पड, मलाई अझ चिनिनस् भने है, त्यसले चिनेन कि राति।
अँ अँ
अर्को एक थप्पड फेरि त I I I भन्छ, अनि म भन्छ।
बुवाले नदेखाउ भन्छ कि।
पछि फेरि मैले एक थप्पड अर्को पिटेँ, अझ म भन्छस् भनेर मैले पिटेको त गरेर गयो। अनि
ऊ अर्को अगाडि दुईटा कुकुर छ,
यही जग्गा हो घर बनाउने रे।
यो घरमा बनाउने रे यो जग्गा। हेर हाम्रो गाउँ कस्तो राम्रो छ हेर्नु नि,
बोक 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 बोक
बोकिसे यसलाई बोकिहाल्छ।
कस्तो छ हेर्नु यो दुईवटा मैले घेरेर राखेको सबै
गाइज यहाँ चाहिँ कस्तो राम्रो
हाम्रै जग्गा हो।
खोला, होइन होइन जे भए नि पानी बगेको छ। यहाँ चाहिँ पानीमा अघि लड्ने मान्छे यो बाँदर।
भनिरहेको छु अहिले पनि, उहाँको साटेन साट्नुहोस्, यहाँको साटेन साट्नुहोस्, दुईवटामा एउटा जुन साट्नु म दिन्छु।
आची मलाई
फ्लाइटले दिन्छ कि
एउटा हो नि त यो 7.5 आनाको।
गोज्छ त कुन्ताको, मैले नि केही गरे जस्तो।
उताबाट बाटो खुल्छ नि, उता डबल दुईटा यो बाटो ठुलो छ नि, यहाँ खोलाले लगेको, खोलाले लग्यो, यसपालि लग्यो कि
म चाहिँ भ्यू लिँदैछु। काठमाडौँतिर यस्तो गोरो देखिन्छ, फेरि तराईतिर गएपछि कस्तो कालो देखिने हो म।
तिमी काली नै छौ, काली देखिहाल्छौ नि।
आइसक्यो नि त, आवाल आइसक्यो।
त्यस्तो विधि उता गएपछि त झन् कालो देखिन्छ हो म, होइन? उप्स
आयो भने यहाँ ठुलो बाटो हुन्छ, यहाँको 10 कति 6 7 6 मिटरको बाटो राख्यो हामीले।
सजना भन्दा त मै गोरो देखिरहेको हो यसमा चाहिँ।
त्यो त हल्कै हो।
एकछिन त खुसी हुन दिन्छु कस्तो भन्नु
हेर त्यहाँ। ल ल ल,
होइन होइन कुकुर, ए कुकुर आए, कुकुर आए, ए कुकुर तेरो साथी आयो।
यो पनि
हुन्न छोरो,
हो होइन,
यहाँ चाहिँ सबजना
ठुलो हो,
अहिले त्यसले
गथर फथर गथर फथर त्यहाँ भ्लगिङ गर्ने मान्छे चाहिँ यताउता डुलिरहेको छ।
अहिले यहाँ भनौँ न 22 लाखसम्ममा आउँछ आनाको, 20 22 20मा पनि आउला सायद।
त्यही भएर प्रायः चाहिँ मामुले म यता जाँदैछु साथीहरू भनिसिन्छ, भ्लग बनाउनु बिर्सिसिन्छ, अनि घर आएपछि म आएँ है साथीहरू भनिसिन्छ।
यो बेच्यो भने कम राम्रो छ पानीको।
म धेरै बोले जस्तो लाग्यो आज।
म यहाँ मेसिन किनेको छु होइन, 4 इन्चीको पाइप यहाँ खुवाएको, यो त महँगै मर्छ त।
आज की बार बालेन सरकार।
यो मल हालेपछि त्यो कति उत्पादन
म नि बालेन जस्तो देखाएन त साथीहरू।
हुँदैन। मेरो पोहोर पनि
I'm also Balen. Give me the vote.
सुरतलाई पनि पुग्दैन, सूर्य दादा म यहीँबाट पठाइदिइहाल्छु, पुगिहाल्छ।
यहाँ हेर्नुहोस् धेरै जनताहरू छैनन् गाइज।
त्यही पानी त हो नि भरेर लगेर बेच्ने।
किन
र यहाँनिर चाहिँ हामीले खानेपानी भनेको होइन ट्याङ्करको पानीहरू लिएर आउँछ भन्यो भने नि यहीँनिर हो रहेछ, यहीँबाट उठाएर लिएर जाने रहेछ तलबाट होइन, तलबाट उठाएर त्यहाँनिरबाट अनि प्युरिफाई गर्छ।
गोदावरी कुण्डबाट आउने यो पानी, कुण्ड कस्तो राम्रो छ नि त्यहाँ, होइन माथि फाल्छ अनि त्यहाँ ऊ फल्छ, प्युरिफाई गरेर लान्छ।
ए अनि त्यही गरेर गरेर हामीले चाहिँ खाने यही पानी रहेछ है।
जारको पानी नि त्यही हो, यही हो जारको पनि सबै त्यही हो।
हो र? ए
म देखाइदिउँला नि अहिले त्यहाँ चौकाइमा।
जारको पानी नि यही हो।
हो फिल्टर गर्छ कि एकदम फिल्टर
ऊ भुक्न थालिसक्यो। ल
अनि साथीहरू हामीले चाहिँ जारको पानीदेखि लिएर ट्याङ्करको पानी सबै यहीँबाट नै रहेछ होइन। काठमाडौँको लगभग काठमाडौँको बासिन्दाहरूले चाहिँ जारको पानी, ट्याङ्करको पानी होइन प्युरिफाई गरेर यही खोलाको पानी लगेर सप्लाई गर्ने हो अरे भनेर भन्नुहुन्छ ठुलो मम्मीले है। अनि यहाँ हेर्नु न यही पानी हो अरे ल है। अनि यो चाहिँ हाम्रो चाहिँ गोदावरी नगरपालिका है। अनि ठुलो मम्मीहरूको जग्गा चाहिँ यहाँनिर छ। अनि गाउँ कस्तो मजाले एकनासले है बुढा, यहाँ हेर्नु न गाउँ कस्तो एकनासले भएको ल यहाँबाट देखाउँछु। यसरी एकनासले के झपक्क झपक्क फलेको के मजाको के झुन्डिएको जस्तो गरेर मतलब हुन्छ नि भारी पाराले के है। अनि यो वाल पनि ठुलो मम्मीहरूले लाउनु भएन?
ठिक छैन त
ठुलो मम्मी यो वालहरू हजुरले लाउनु भएन है?
हो। हामीले आधी पैसा उनीहरूले आधी पैसा हामीले गरेर लगाएको,
यो यस्तो है। अनि हाम्रो ठुलो मम्मीको मेहनत हो यो सबै, ठुलो मम्मीको मेहनत।
उनीहरू र
हादिनु न ठुलो मम्मी एकचोटि, ठुलो मम्मीको मेहनत।
खेती यही हो।
खेती यही हो है। यतिले नै पुग्छ ठुलो मम्मीहरूलाई खानालाई जति पनि, अझ छोरा बुहारीहरूलाई पनि लगिदिनुहुन्छ है। कस्तो राम्रो छ कि जग्गा राम्रो छ। खोला चाहिँ यहाँनिर छ। खोलाले चाहिँ अलिकति यहाँ बाटोलाई चाहिँ अलिकति छोको रहेछ है। अब यसलाई टक्क मजाले वालहरू त्यता जस्तै गरेर वाल यता लगाइदियो भने त दामी भइहाल्छ है।
वाल लाउँछ अब।
आज चाहिँ अब यस्तै नै साथीभाइतिर भेटघाट भन्दा नि हामी चाहिँ आफन्त होइन आफ्नो अब ठुलो मम्मी ठुलो ड्याडी होइन, ड्याडी ठुलो मम्मी भन्छौँ,
प्यात्र प्यात्र जति बोल्नु छ मैले भनिसकेँ कि नभनिसकेँ आयो।
ठुलो मम्मी ड्याडीहरूको होइन,
आज की बार गोक्रो सरकार।
ठुलो मम्मी ड्याडीहरूको तिर आएर बित्यो। किनभनेदेखि ठुलो मम्मी भनेको चाहिँ मेरो मम्मीको आफ्नै दिदी हो होइन, माइली दिदी। अनि कहिलेकाहीँ हामी आइरहेको छौँ। अनि फेरि अहिले भाइ छुट्टीमा आएको भएर भाइले पनि भाइसँग पनि अस्ति आएर पनि भेटेर त गइसकेका थियौँ। तर पनि अब होइन यसो अलिअलि यसो खाइपी भेटघाट अझै यताउता छँदैछ नि भनेर आज दिनभरि नै यतैतिर बित्यो साथीहरू है। अनि यहाँनिर चाहिँ मल धेरै भएर हो कि के हो कुनि होइन। अब यहाँनिर घर बनेको ठाउँ है, यस्तो गरेर राख्नुभएको रहेछ है। ओहो ल हेर्नु न, मल भएर होला कति हरियाली के, हरियाली। ए हेर्नु न साथीहरू, यस्तो ठाउँमा आएको छु कि यस्तो ठाउँमा हेरिसकेपछि कसको मन नलोभिएला क्या। मलाई त हरियाली होइन कस्तो आनन्द लाग्ने मजाको ठाउँ छ क्या साथीहरू। जहाँ पनि नि मलाई त त्यो सहर बजार भित्ता अलिकति घरै घर भन्दा नि घर नभएको अलिकति सुनसान होइन, अलिकति त्यस्तै आनन्दको हरियाली वातावरणमा बस्नु मन लाग्छ कि साथीहरू। अब कस्तो शान्त के आनन्द। हेर्नु न यहाँ बस्दाखेरि पनि होइन चराचुरुङ्गी है, अनि खोला नालाको आवाज क्या, आनन्द मनलाई नै कस्तो त्यो छुट्टै भाइब्स आउँछ क्या साथीहरू। त्यस्तै नै छ होइन। अनि मौसमले पनि आजभोलि घाम त छैन होइन, पानी परेको न न न यस्तो फोहोर हुन्छ नचलाउ पानी, अनि यस्तै आनन्द लाग्ने खालको भाइब्सहरूमा यस्तो आनन्द लाग्छ साथीहरू है। सो यस्तै नै छ। ठुलो मम्मीहरूले अब आफ्नो जग्गाहरू अब यहाँ ज्वाइँले पनि देख्नु भएको थिएन, मेरो हस्बेन्डले पनि अनि भाइले पनि देखाएको थिएन। अनि यसो देखाउन ओर्नलाई लिएर आउनु भएको, यसो रमाइलो भेटघाट भनौँ न, यस्तो भइरहेछ।
मलाई गन चाहियो
तिम्रो घरै छ जति नै छ, तिमी धेरै कुरा नगर ल ल ल ल, भोलि पर्सि किनी भएभरको सबै फाटेर भाँचेर सिद्ध्याइसक्यो।
अनि अर्को नयाँ गन चाहियो, नयाँ गन चाहियो। किनिदिन्छ गन।
अब यही नै हो साथीहरू, अब हामी चाहिँ घरतिर लाग्छौँ है। हाम्रो ड्याडी बच्चै जस्तो हुनुहुन्छ, जे कुरामा नि आनन्द होइन ड्याडी, अनि सन्तुष्टि, जे पनि राम्रो छ राम्रो छ है, नराम्रो छ केही पनि छैन ड्याडीको हिस्ट्रीमा चाहिँ।
आनन्द एकदम, यस्तो आनन्द राम्रो छ, आनन्द कति आनन्द, जीवन जीवन सन्तुष्टि भएपछि म आनन्द एकदम।
अनि सन्तुष्टि एकदमै सन्तुष्टि लिने मान्छे हो है ड्याडी,
अलिकति लामो आयु हुन्छ सन्तुष्टि लिनेलाई।
हो होइन। अनि ड्याडी जस्तो मान्छे,
जे खाऊ खोले फाँडो जे खाऊ आनन्द भित्रबाट लिनु पर्यो, त्यो ज्यानमा लाग्छ।
ड्याडी जस्तो मान्छे फेरि छोरा मान्छेमा कोही पनि छैन नि, यस्तो बिन्दास हुनुहुन्छ हाम्रो ड्याडी है। अनि खुसी जहाँ गयो नि जे जे गरे पनि कसैलाई त्यो नोकझोक कसैलाई नराम्रो चाहिँ भन्ने नै होइन। ड्याडीले चाहिँ जसलाई पनि राम्रो नराम्रोको त्यो दिमागमै छैन क्या, सबै राम्रो छ भन्ने हो। हुन पनि त्यही सोच्नुपर्छ है साथीहरू, पोजिटिभ सोच्यो भने पोजिटिभै भइन्छ क्या होइन।
हो
नेगेटिभ किन आफूले नेगेटिभ थट आफूले मनमा राख्यो भनेदेखि त्यो नेगेटिभै भएर जान्छ क्या। सो त्यही नै हो हाम्रो ड्याडीको चाहिँ त्यस्तो छ है, भनौँ न ह्याबिट। अनि त्यो चिजलाई चाहिँ एकदम खुसी लाग्छ। अनि ड्याडी जस्तो मान्छे कोही पनि छैन हाम्रो चाहिँ, जे जे भन्यो भने नि ड्याडी नै हो है, फेरि गार्जेनै ड्याडी हो है, हो कि भन्नु त?
हो हो।
ड्याडी ठुलो मम्मी है, नराम्रो सल्लाह दिनुहुन्न, सबै राम्रै। ए नगर सानो, सो यही नै छ है। ल
भनेपछि मामु कति बोलिसी होला त उताबाट यता।
साथीहरू, हामी चाहिँ यहाँनिर उताबाट आएर जग्गाहरू हेरेर आएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ लोकल पाउँदो रहेछ है। अनि लोकल कुखुरा अन्डा पाउँदो रहेछ अरे भनेर भन्नुभयो ठुलो मम्मीहरूले यहाँनिर। अनि यहाँ लोकलै हो त यो भने, प्योर लोकल हो?
लोकल लोकल भाले
ओहो ओ लोकल
खुवाउन त दाना खुवा हुन्छ कि चराहरू लोकल हो, लोकल मात्रै हो, लोकल मात्रै हो यहाँ।
है, तर लोकलै हो त भने, कतिले लोकल भनेर अर्कै बेच्छ के हो। ल
खुवाउन चाहिँ दानै खुवा हुन्छ यहाँ।
लोकल हो बुढा,
लोकल हो,
लोकलै भन्ने लाग्छ लाग्दैन
होइन लोकलै हो कुखुरा त।
हो?
अँ
होइन, कति ठाउँमा लोकल भनेर ठ्याक्कै लोकल जस्तै जस्तै टाइपको, तर अर्कै बेच्छ भन्यो भने सुनेको छ कि।
ठुलो मम्मीहरूले चिनिहाल्नु होला नि लोकल भनेर, चिन्नुहुन्न?
ठुलो मम्मीहरूले पाल्नु भएको छ, ए पाल्नु भएको छ, पहिला पाल्नु भएको छ। ल साथीहरू,
त्यहाँ माथि नि छ अरे
हाम्रो गाउँठाउँ रमाइलो
गाउँठाउँ।
होइन, यहाँ हरियाली हेर्नु, यहाँ लुगुर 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 हिँडिसक्नुहुन्छ। आमा, यहाँ चाहिँ कुखुरा धरानतिरबाट आएर कुखुरा फार्मै गरेर खोलेर बस्नु भएको रहेछ क्या साथीहरू। अनि यहाँ चाहिँ होइन, ओहो लोकल यहाँ पनि ल आमा ल लोकल पोथीहरू होला यो, पोथी भाले सँगसँगै मिक्स माक्स रहेछ है।
कता भयो
आमा
आज भाले खाने
अरे अन्डा यहाँ
काटेर यो नकाटिकन कहाँ हुन्छ आजको आजै होइन है, भाले लग्यो भने नि कहाँ आजको आजै हुन्छ त होइन,
के
काटिदिनु हुन्न?
कहाँ काटिरहनु भ्याउनुहुन्छ।
मासु पसलमा काटिदिन्छ नि त पैसा लिएर।
होइन किन लानु त नि भाले अन्डा लैजाऊ न, अन्डा साह्रै
आमामा जम अब जम, के गरे होला नि भगवान् नि, मामा भान्जा त चलेरै जात्रा गर्न थाल्यो।
यो काट्दैन छ नि, यसैमा अल्झेर अन्डा चाहिँ फुट्ला।
अनि साथीहरू मैले चाहिँ लोकल कुखुरा चाहिँ अब अलिकति बनाउन झन्झटिलो भएर चाहिँ लिएर हिँडेन। आमामा के गरे मैले, लुगा त च्यातिने भयो। ल ल ओइ आमामा, यहाँ हेर्नु नि साथीहरू, मौसम क्या दामी भइरहेछ नि, वाउ छ है।
अनि लोकल कुखुरा चाहिँ हामीले बोकेनौँ, अनि अन्डा लोकल अन्डा चाहिँ बोकेर आयौँ, किनभने यहाँनिर पनि अब बिरलै पाइन्छ है अन्डा होइन, अनि लोकल अन्डा त्यो पनि। अनि त्यही भएर चाहिँ हामी चाहिँ अन्डा बोकेर हिँड्यौँ।
आनन्द।
उ त्यहाँ उ यहाँनिर कस्तो राम्रो राम्रो फुल हो,
यो सबै हेर्ने त ऊ त्यही हो खोले साग भने हो।
खोले साग बेच्छन्।
के खोले साग?
यही पानी त हो नि यहीँ। यी खोलाबाट
खोले तान्यो
ए
ताने यही पानी उहाँ चोका।
यहाँबाट ऊ माथि फाल्छ फेरि।
खोले साग रे हो साथीहरू। के रे के साग रे?
ए नानी ओइ
खोले साग ऊ त्यो।
हजुर
बिक्री गर्ने पानी यही हो, यहाँबाट तानेर अनि उहाँ लगेको छ तौसेल चोका। अहिले म देखाइदिउँ जार
पानी त कस्तो फोहोर आउँदो रहेछ त नि। अनि यो चाहिँ खोले साग रे है साथीहरू।
अनि उहाँ गएपछि फिल्टर हुन्छ।
ल आइएमा
ट्याङ्की
पछि अनि छुट्टी भएपछि 1 घन्टा लाग्दैन, 9 बजे आउँछु म।
8 बजी बनाउनु, 8 बजेपछि बनाउनु।
अहिलेसम्म उसले बनाउनु परेको थिएन, अब बनाउनु पऱ्यो।
तर मामाले बनाएको खाना हामीले चाखे होइन।
साथीहरू म चाहिँ यहाँ ड्याडीले एयर
खै म पनि खाऊँ थोरै, त्यो खान्न, अर्कै खालको खान्छु म।
फ्रायरमा बनाउनु भएको मासु होइन आएर टक्क खान थाल्यौँ हामी चाहिँ है। दामी भएको ए साथीहरू, एयर फ्रायरमा बनाएको टक्क तेल नपरिकन है दामी छ। हामी चाहिँ यताउता घुमेर नि आइसक्यौँ। अब घरमा अब चिया सिया खाएर ओरेर यताउता एकछिन बसेर ओरेर लाग्नुपर्ने हुन्छ।
ल म सोधेँ चकाउरे।
नआउने चाहिँ हुँदै हुँदैन दिदीको भ्लगमा आएपछि।
मेरो भ्लगमा त खाएको ओरेको यस्तै यस्तै नै बढी गइरहेछ है साथीहरू, त्यही पनि त्यही त ठिकै छ नि त।
भालेश्वर दालमोट आयो, भालेश्वर दालमोट।
बालेश्वर
भालेश्वर दालमोट, भालेश्वर दालमोट,
बालेश्वर दालमुट आयो, कस्तो मिठो हुन्छ र भालेश्वर त।
भालेश्वर दालमोट साथीहरू, भालेश्वर दालमोट खान्छ यही यही एउटा कचौरामा ठुलो मम्मी ल्याउनु न कचौरा।
ल खाइहेर त भालेश्वर, भालेश्वर खाइहेर न पहिला, खाइहेर त कस्तो रहेछ
ल साथीहरू हामी चाहिँ यहाँ एयर फायरमा गरेको
ल ड्याडले मलाई पहिलैचोटि दिनुभयो
भालेश्वर।
हाम्रो ड्याडीको के के दालमोट ड्याडी?
बालेश्वर।
भालेश्वर
भालेश्वर दालमोट आयो, भालेश्वर दालमोट ऊ ल हेर
भालेश्वर दालमोट।
अहिले खाउ न तिमी, अनि पत्ता लाग्छ के रहेछ भन्ने कुरा।
त्यहाँ
मिठो
तिमीले दालमोट किन्नलाई जहिले पनि जान्छ भने ज्वाइँ साहबलाई भालेश्वर दिउँ त एकचोटि।
यत्रो पर्दैन ठुलो मम्मी, यति कचौरामा ल्याउनु न, भाँडा ठुलो भयो। रमाइलो गरिरहेको छौँ कि साथीहरू, हाम्रो ड्याडी यति रमाइलो गर्ने मान्छे हुनुहुन्छ होइन।
भोकै नभएर कि ड्याडी, भोको नभएर म टुमा चाहिँ पेटमा अटेकै घरै छैन मलाई।
नअटे पनि खाने हो कि ससुरालीमा आएर थपी थपी
एयर फायरको देखाउनु।
एयर फायरको मैले भनिसकेँ ड्याडी, हाम्रो ड्याडीको मेहनत।
भोलि पर्सिको लागि पनि पेटमा राखेर
यसरी मजाले मेजमान हुँदैन नि त नि घरमा त, ससुरालीमा जस्तो होइन।
अलि हड्डीवाला मासु चाहियो मलाई।
ससुरालीमा आएर मेजमान बढी भएछ साथीहरू, अनि इनफ अब खान्न खान्न भन्नुहुन्छ।
बिहान खाइसके भएर है मासु थोरै भयो नभनिदिनु होला। बिहान खाइसकेको अहिले खानै मन छैन, तै पनि यति छ अब बाँकी। धेरै खाएको बिहान
यत्रो त छ, त्यही पनि नखाने नखाने भने किनभने हामी बिहानकैले नै एकदम इनफ छौँ है, त्यही भएर नि अब त्यही पनि अलिअलि यसो खाएर ओरेर चाहिँ अब निस्किनुपर्छ भनेर है।
हो, भेरी गुड।
ल
धरेर चुइन आयो उहाँ गरेर राख्ने बाहिर बोतल त सकिएको होइन।
है।
सकेपछि अनि त्यसलाई चाहिँ अब पछि बिर्को त लिन्छ होला अनि फोन हानेको त अनि बिर्को सिल छ भने म फेरि दिन्छु। स्कुटरमा आएको बङ्गै पड्केछ भन्नु भनेर
होइन, त्यो माथिको त्यो फुटेर दिन्छ ड्याडी,
आयामा बाटो बाटो ड्याडी बाटो।
दियो अनि एउटा पाएँ, मेरो घाटो खाएन मैले, खाएन।
घाटा खाएन।
ड्याडीले चाहिँ भन्नुहुँदैछ रक्सी लुकाएर ठुलो मम्मीको अगाडि लुकाएर भित्र ल्याएर राख्नु अरे, प्वाट्टै फुट्यो अरे कि सिल प्याके। अनि त्यही कुरा गरे।
होइन, उहाँले माथिबाट यसरी राख्नु भन्दा अलिक तलै भुइँ रहेछ, बाटो छोड्यो कि।
लुकाउँदाखेरि भट्टै झरेको
त्यही भएर नि धेरै त्यो के अरे स्वास्नीलाई लुकाएर ओरेर छिपाएर खाएको चिजहरू टिक्दैन नि, फेरि खानै पाइएन नि होइन।
हो, खानै पाएन नि त्यो। कहिले काहीँ 4-5 महिना अलिकति खान्थेँ, त्यो पनि खान पाएन।
दिनुभयो खान पाइएन हो। ड्याडीको कुरा, हाम्रो ड्याडीको कुरा भनिहाल्यो नि, हाम्रो ड्याडी यति बिन्दास हुनुहुन्छ कि होइन, कुरा सुन्नमा म के मगन मस्त के भन्छ, मगन मस्त भइन्छ होइन, टाइम पास मजाले हुन्छ, मान्छे माइन्डको
मस्त मगन।
मान्छेको माइन्ड फ्रेस हुन्छ साथीहरू, हाम्रो ड्याडीको कुरा सुन्यो भने। हो क्या भन्नु त ड्याडी?
हो
हो है, हाम्रो ड्याडी पहिलेदेखिबाट
कुरा त अब अरूले सुने हो, मैले त गर्ने मात्रै हो, कतिको मजा आयो त्यही हो,
मजा कतिको लिनु हुन्छ होइन, लिने मान्छेले।
कतिको लिनुहुन्छ नि
आयामा
कुरामा।
हामीलाई त मजा लाग्छ होइन ड्याडी, हामीलाई हाँसो हाँसै हुन्छ।
जहिले नि यस्तै हो।
हे कृष्ण आइदेऊ न छम छम नाचेर तारी बात गोठलीमा मुसु मुसु हाँसेर हाँसेर हाँसेर
सो गाइज अब हामी जाने भनेको यहाँ ड्याडी अब भजन गाउन थाल्नुभयो, हामीलाई नजा भनेर भनिरहनु भएको छ, के गर्नु होला नि होइन। अब हिँड्न लागेको, अब जाउँ भनेर भनेको ड्याडी उहाँ अब हार्मोनियम निकालेर अब
ड्याडी हजुरले स्कुटीको चाबी लिनुभयो?
ल
ल बाई बाई, अब जाऊँ।
अब जाने, अब जाने।
अब जाने, अब जाने।
अनि साथीहरू हामी चाहिँ यहाँ बसेर हाम्रो पुरानो पुरानो तस्बिरहरू हेर्यौँ होइन, फोटोहरू हेऱ्यौँ, रमाइलो भयो।
सबैलाई बाई बाई
राति नै भइसक्यो, अब जानुपर्छ घरतिर है।
जाने बेला सबैलाई बाई बाई।
बाई छ ल। हेर्नु नि साथीहरू, घर आयौँ होइन। घर आइसकेपछि न्युजहरू हेरेको, हामी दिनभरि त बिजी बिजी पनि भयौँ नि त, अनि न्युजहरू हेरेको होइन। आमामामामा, सुदन गुरुङ अहिलेको गृहमन्त्रीलाई होइन पुरै प्रतिशोध हो, यस्तो हो उस्तो हो भनेर भनिरहेछ क्या। कसरी प्रतिशोध हुन्छ होइन? प्रतिशोध पनि आम जनताको हो क्या होइन। यस्तो यिनीहरूले यो सबै देश बिगारेर यतिसम्मको होइन हाम्रो कलिला बालबच्चाहरूलाई यस्तो गरेर गोली ठोकी ठोकिकन हानेको छन् होइन। यसको त अब न्याय त चाहियो नि त होइन। कति अन्यायमा परेको त्यो शहीदका आमा बाउहरू होइन, त्यस्तो भएको मान्छेहरूले त्यो न्याय त दिनु पर्यो यो पहिलाको यो ओलीको सरकारले होइन। अनि न्युज हेरेको बाफ्रे बाफ्रे, यहाँ त पुरै त्यो हुन्छ नि भरौटेहरूले बाफ्रे कति स्ट्याटस हालेर के के गरेर यहाँ पुरा आन्दोलन गरेको के के गरेको। हल्का फुल्का त बिहान हल्का अलिअलि न्युज हेरेर गएको थियौँ साथीहरू। देशको चिन्ता सबैलाई छ होइन, जे देशको चिन्ता सबैजना सबै नेपालीहरूलाई छ नि त, चाहे विदेशमै भए पनि होइन। आफ्नो देश नेपाल होइन राम्रो भए यही देशमा केही गरौँ भनेर आउने पनि बाटो छ है। अब उनीहरूले पुरै होइन अब के भन्ने के साथीहरू होइन, यहाँ यस्तो टाउकै खाने के होइन। यस्तै नै छ न्युजहरू हेरिरहेको छौँ साथीहरू होइन। अनि अब हामी जस्तो देशको जनताहरूलाई होइन आफ्नो देशको धेरै नै चिन्ता हुन्छ, गर्न सकिँदैन, तर पनि केही गरौँ भनेर हामीले जिताएर पठाएको हाम्रो अहिलेको नयाँ पुस्ताका नयाँ नेता, नयाँ मन्त्री, गृहमन्त्रीहरूलाई हामीले जिताएर पठाएको छौँ होइन। उहाँहरूले केही एक्सन लिनुहुन्छ नै भनेर हामी ढुक्कका साथ पठाएको छौँ साथीहरू होइन। उहाँहरूले अहिले शपथ लिएको 24 घन्टा नपुग्दै होइन राम्रो काम गर्दै हुनुहुन्छ है। यो यिनीहरूको पत्ता साफ हुनेवाला छ, भइसकेको छ भनिसकेपछि अनि यिनीहरूको भरोटेहरूले यत्रो विरोध गरिरहेको छ, यति टाउको दुख्छ नि साथीहरू। यस्तै नै छ होइन। अब हेर्दै जाउँ नेपाल के कस्तो हुन्छ होइन। नेपाल देश बन्नुपर्छ भन्ने नै छ होइन। अहिलेको नयाँ पुस्ताले केही गर्नुपर्छ भन्ने हुटुटी छ, गर्न दिनुपर्छ साथीहरू होइन। उनीहरूबाट पनि केही आएछ भने भोलिको दिनमा भन्न सकिन्छ, तर पहिलाको ओलीको सरकार यिनीहरूले त केही गर्न सकेनौँ नि त होइन। हामीले आवाज उठाएको हो साथीहरू होइन। सो यस्तै नै छ है। घर आयौँ, घर आइसकेपछि उयो गरिसकेपछि अब हामीलाई त घर ठुलो मम्मीले नै पुरै इनफ हुने गरेर खानपिन गराएर
सातो उठ्दैन भने मान्छेको यतिकै बस्दाखेरि यतिकै रिसाइरहेको छ त हौ।
त्यति एकछिन भाँडा माझ्नलाई पनि होइन पुरै त्यो एयरपोर्ट्स नलाइकन हुँदैन, एउटा भाँडा माझ्नलाई नि। अनि यस्तै नै छ साथीहरू होइन। अब घर आयौँ, घर आएर खानपिन पनि गरिएन किनभनेदेखि एकदमै इनफ भएको छौँ है। सो अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। अनि हामी अब आफन्त इष्टमित्र अब आफ्नो हाम्रो त गार्जेन भनेकै ठुलो मम्मीहरू हो होइन। हरेक चिजमा हामीलाई बाटो देखाउने भनौँ न। अब म त अर्का घर गइसकेँ, कति कुराहरू बुझेर व्यवहारले पनि जानिसकेँ भने चाहिँ के भयो, नुनु आयो, ल केही छैन ल। यस्तै नै छ साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अब खानपिन त अब खासै गरिएको छैन, म त बिहानैकैले इनफ भएको छ। अब नुनु गर्ने हो है, मेरो सानैलाई नुनु नपुगेर आउँदा आउँदै सुत्यो। अनि अहिले पनि अब सुत्ने तर्खरमै छ, अलिकति माम खायो है। अनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.